मनसुन सुरु भएसँगै देशभरिका राजमार्गहरूमा देखा पर्ने सवारी आवागमनमा विभिन्न खालका चुनौतीहरू देखिन थालेका छन्। दैनिक यात्रा गर्ने सर्वसाधारणदेखि लिएर लामो समयसम्म यात्रा गर्ने यात्रुहरूले के कस्तो समस्या झेलिरहेको छ त भन्ने बुझ्नका लागि हामीले यात्रुहरूको अनुभव लिनेछौँ। हजुर नमस्ते,
हजुर नमस्कार।
हजुरको परिचय?
मेरो नाम कटकबहादुर मल्ल, धनगढीबाट प्रवेश भएको मान्छे।
हजुर, यो यात्रा गर्दा चाहिँ अहिलेको बर्खायाम र अहिलेको यात्रा गर्दा कस्तो असर परेको छ नि?
अब बर्खायाम र हिउँदयाममा गर्दाखेरि पश्चिमबाट दुइटै उस्तो उस्तै हुन्छ। बर्खायाममा बाढी पहिरो अनि बाढी पहिरोको कारण जाम हुन्छ भनेपछि हिउँदयाममा चाहिँ अब यो पहिरो हिम पहिरोको कारणले अब हिउँ आएर बर्खायाममा जस्तै हुन्छ। अब हिउँदमा भन्दा नि बर्खामा धेरै समस्याहरू आउँछ। बाढी आउने अनि त्यो जाम हुने अनि गाडीहरू एक ठाउँबाट अर्को ठाउँ जान नसक्ने अनि यात्रुहरू तडपिने त्यस्तै देखेँ मैले त अब समस्याहरू होइन।
हजुर, अहिले तपाईँ चाहिँ सुदूरपश्चिमबाट हुनुहुँदो रहेछ। सुदूरपश्चिममा चाहिँ के के चाहिँ प्रब्लमहरू देख्नुभयो, समस्याहरू देख्नु भएको छ नि?
मैले मेरो आँखाले देखेको समस्याहरू धेरै छ त्यहाँ। काहीँ कतै भन्ने भनेपछि अब सामान्य पुल पुलेसाहरू पनि छैनन्, त्यो पनि बनाउनु उचित छ सरकारले होइन। अब मलाई लाग्छ अबको बर्खायामको 4 महिना चाहिँ नियमित यात्रा सजिलैसँग होस्, कसै यात्रुहरूले तडपिन नपरोस्। अनि यता पश्चिमको बझाङबाट सिधै काठमाडौँ आउनको लागि बस सेवाहरू दैनिकी बनाओस् अनि यात्रुहरू बिच बाटोमा तडपिन नपरोस्, यही छ मेरो भनाइ। अब
हजुर, यस्ता राजमार्गहरूमा चाहिँ कतै पहिरो, पानी जमेको वा सडक बिग्रिएको अनुभव छ होला?
पानी जमेको त होइन, सडकहरू भाँसिएकोहरू मैले देखेको छु बझाङमै, मेरो बझाङ मेरो गृह जिल्लामै देखेको छु मैले। बझाङको जयपृथ्वी नगरपालिका जाँदाखेरि मैले अनुभव गरेको, त्यहाँ म चैनपुरबाट आउँदाखेरि त्यो के भन्छन् त्यहाँ तमैलको वारीनिर मैले देखेको, मेरो आँखाले देखेको, माथिबाट एकदम पहिरो खसेको मेरो आँखाले देखेको, गाडीहरू जोखिम छन्, कतिपय गाडीको सिसाहरूमा ढुङ्गाहरू लागेको मैले मेरो आँखाले देखेको छु। त्यसमा सरकारको ध्यान जाओस्। सबैभन्दा पहिले त सरकारले हेर्ने हो, हामीले अब हामी त यात्रु हो अनि गाडीवाला पनि एकदम आफ्नो रोजगारी हो उनीहरूको पनि, उनीहरूले पनि अब कहाँबाट गाडी बनाउने कि ऊ सडक बनाउने, अब त्यो सरकारको विषय हो सडक बनाउने।
हजुर, लास्टमा चाहिँ सडक निर्माण होइन, यस्तो पूर्वाधार बनाउन चाहिँ तपाईँले सरकारसँग के अपेक्षा गर्नुभएको?
मैले सरकारसँग अपेक्षा के गर्नु, म एक्लै मान्छेले मेरो विचार भनेको त अब विकास गरे पनि ढिलो चाँडो जे भए पनि दिगो विकास होस्। अब सामान्य त्यो पुल पुलेसो बनाएर आज बनाएर भोलि भत्किन्छ भने त्यो दिगो विकास भएन। हामीहरूको लागि चाहिँ त्यो अब दिगो विकासको लागि रोड चाहियो, सबै चिजहरू, पुल पुलेसा, बाटोघाटो, हामीहरूको घरदेखि अब सडकसम्म पुग्ने बाटोहरू पनि बनाइदिनु पऱ्यो, घुम्ती बाटोहरू।
नमस्कार, हजुरको परिचय?
नमस्ते, म परमिकास चौधरी।
हजुर, अहिले जुन बर्खायाम सुरु हुन लागेको छ होइन, यस्तो बर्खायामले चाहिँ तपाईँहरू जस्तो यात्रुलाई चाहिँ कतिको असर पर्ला?
बहुत असर पर्छ, बहुत असर पर्छ। ट्राफिक जामले 6-6 घन्टा रोक्नुपर्छ बाटो, त्यसमाथि बाटो खराब, त्यसमाथि खोला पनि हुन्छ, जाम गर्छ।
हजुर, यस्ता राजमार्गहरूमा चाहिँ कतै पहिरो, कतै पानी जमेको होला वा कतै सडक बिग्रेको अनुभव छ?
छ म्याम, छ।
हजुर, अनि बस ढिलो हुने अनि ट्राफिक जाम हुनेको नि भोग्नु भयो होला, त्यो अलिकति अनुभव सुनाइदिनुहोस्।
यो 6 घन्टा भोगेको छु म्याम। ओके, 6 घन्टा। अनि यो बाटो खराब भएको कारणले पनि अनि बाटो बन्दाखेरि पनि त्यस्तो कारणले गर्दा पनि ट्राफिक भएको महसुस छ।
हजुर, अनि सार्वजनिक सवारी प्रयोग गर्दा चाहिँ अहिलेको समयमा केही सुधार आवश्यक छ जस्तो लाग्छ?
सुधार, हल्का सुधार भएको छ पहिलाभन्दा।
हजुर, अन्त्यमा सुझाव तपाईँको?
सुझाव अलि सिस्टमले चलाउनु पर्यो।
नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो मिलन भण्डारी।
हजुर, यात्रा गर्दा हजुर त चालक नै हुनुहुँदो रहेछ, अनि यात्रा गर्दा चाहिँ अहिलेको बर्खायाम जुन सुरु भइरहेको छ त्यसले चाहिँ कतिको असर पर्छ होला?
असर त परिरहेछ नि, तपाईँको एउटा पुलहरू पनि राम्रोसित हाम्रो निर्माण गर्न सकेको छैन हैन। अनि त्यसमा पनि अब त्यही नयाँ पुल बनाउन पनि एक महिना म्याक्सिमम्, अब त्यो भाँचेको पुललाई पनि बनाउनलाई एक दुई महिना लगाएको अवस्था छ कि। अरुण खोलाको पुल भाँचियो, अनि दुम्कीबासको त्यहाँ पुल भाँचियो, अब दुईवटा गाडी गयो, हाम्रो रियल मेरो अगाडि एउटा ट्रक पनि गयो, अब हाम्रै साथीको गाडी पनि गएको अवस्था छ। त्यस कारणले यात्रुहरूलाई पनि दुःख भएको अवस्था छ कि। अब यात्रुहरूलाई त्यही बाटो लगेर जाऊँ, रिक्स लगेर जाऊँ भन्दाखेरि उहाँहरूले मान्नुहुन्न, अब त्यही बाटो नजाऊँ भन्ने कुरो हुन्छ। अब हामी त्यताबाट स्याङ्जा वालिङ बाटो जानु पर्यो। त्यसमा पनि स्याङ्जा वालिङको बाटोमा जाँदा पनि अब ट्राफिक पुलिस सरहरूले म्याक्सिमम् चेक गरेर तनाव दिने, यात्रामा तपाईँको एकदम कठिन गराइदिने, त्यस्तो गर्ने अलिकता ज्यादा नै प्रोसेस छ।
हजुर, भनेपछि तपाईँलाई यो यात्रा गर्ने बेला बाटोको कतिको नि सुरक्षा लाग्दैन?
सुरक्षा त अब बाटोको अब यस्तो हो, हामी आफैले निर्भर हुन्छ, हामीले आफूले त राम्रो तरिकाले चलाएर हिँड्नु पर्यो। सरकारलाई के भन्छु भने चाहिँ मैले चाँडोभन्दा चाँडो एकदम बाटोको निर्माण कम्प्लिट गरिदिँदा राम्रो हुन्थ्यो। फास्ट काम गरिदिँदाखेरि एकदम हामीलाई पनि सहज हुन्थ्यो र हाम्रो आम जनताहरूले पनि एकदम हिँड्दाखेरि हामीले पनि प्यासेन्जरहरूलाई देउता रूप हामीले हेरेर हिँडेको हुन्छौँ, उहाँहरूलाई पनि हामीले त्यही अनुसारले राम्रो टाइममा पुगौँ भन्ने हामीलाई पनि धारणा हुन्छ।
हजुर सर, यात्रा गर्दाखेरि चाहिँ तपाईँ कहाँ र कतिको लामो थियो त्यो जाम?
जाम त म्याक्सिमम् हामी 24 आवर्स पनि बसेको छ, 6 घन्टा पनि छ त्यो पुल भाँचिएको अवस्थाले गर्दा हैन। अनि तपाईँको दाउन्नेको बाटो अहिले अझै पनि क्लियर भएको छैन, सकेसम्म दाउन्नेको उकालो ओह्रालोमा चाहिँ अहिले बाटो अलिकति खराब नै छ। त्यसमा पनि काहीँ अहिले बनाउन नसकिने चाहिँ वान वे बनाइराख्नु भएको छ नि, वान वे खोलिराख्नु भएको छ नि, त्यो वान वेमा पनि खाल्टोहरू पुरेर हैन त्यसलाई अलिकति लेभल मिलाएर गाडीहरू त्यो पठाइदिने तरिकाको गर्दै पनि हामीलाई सरकार त्यही नै आशा छ अहिलेलाई।
हस्, धन्यवाद। नमस्ते।
हजुर नमस्कार।
हजुरको परिचय?
मेरो नाम ताराप्रसाद पन्त, म गुल्मी छत्रकोट 3बाट बोलिरहेको छु। अहिले यो म काठमाडौँमा होटल व्यवसायी गरेर बसिरहेको छु। मेरो एकजना गेस्ट आउँदै हुनुहुन्छ र म वेटिङको लागि बसेको छु नानु।
हजुर सर, हजुर पनि यात्रा त पक्कै पनि नेपालमा गर्नुभएको होला, अनि त्यसमा चाहिँ समस्या चाहिँ कतिको छ?
एकदम भइरहेको छ, यात्रा भइरहन्छ, समस्याहरू अनेकहरू भइरहन्छन्। कुनै बेला बर्खायामको बाटोमा तपाईँको बर्खामा पहाडी पहिरोदेखि लिएर होइन, कुनै बेला गाडीको समस्या, कुनै बेला बाटोको समस्या, यी त अब यिनी दैनिकी अब हाम्रै अब होइन, अब यिनी चल्ने प्रक्रिया नै हुन्। अब यसमा तपाईँको समयमा काम हुँदैन। जब असार मसान्त लाग्यो तब मात्रै तपाईँको बजेट फर्सोट हुने हो होइन। अब लास्ट लास्टमा काम गर्दाखेरि गुणस्तरीय काम हुँदैन होइन। अब यी बजेटलाई तपाईँको कसरी तपाईँको निर्वाहमुखी बनाउने मात्रै भन्ने कुरा हुन्छ। ठिकै छ, यस्तै चलिरहेको छ, यसलाई सुधार गर्नुपर्ने हुन्छ।
हजुर, हजुरले यात्रा गर्ने क्रममा चाहिँ राजमार्गमा कतै पहिरो गएको, कतै पानी जमेको वा सडक बिग्रेको छ?
छन् धेरै त्यस्ता, अब यात्रामा धेरै त्यस्तो मैले भोगिरहेको छु,
हजुर, अनि बस ढिलो हुने र ट्राफिक जाममा नि हजुर फस्नु भएको छ?
एकदम एकदम फसेको छु म।
हजुरले यसको सरकारप्रति चाहिँ के आशा गर्नुभएको, के अपेक्षा गर्नुभएको?
सरकारलाई मैले भन्नुपर्ने खास कारणहरू त जस्तै असार मसान्तको अन्तिममा आएर बजेटहरूलाई एउटा छ नि, जुन बजेटलाई फर्चोट मात्रै काम गर्ने नभएर त्यसलाई एउटा निश्चित समयमा गुणस्तरीय काम गर्नुहोस् भनेर मैले एउटा सुझाव दिन्छु। अन्तिममा आएर तपाईँको त्यो बजेटलाई सिद्ध्याउने मात्रै नभएर गुणस्तरीय काम होस् भनेर मैले सरकारलाई एउटा निवेदन गर्दछु।
हस्, धन्यवाद। नमस्ते।
नमस्ते, मेरो कृष्णबहादुर तामाङ।
हजुरको परिचय? हजुर, अब यात्रा गरिरहनु भएको रहेछ अनि अहिले चाहिँ वर्षायाम बर्खा अलिकति सुरु हुन लागेको छ होइन, त्यसले गर्दाखेरि चाहिँ यात्रा गर्दाखेरि चाहिँ हजुर जस्तो यात्रुहरूलाई कतिको असर पर्ला?
अब बर्खा मासमा अलिअलि असर त पर्छ, हेर्नुहोस्, भइरहेको हुँदैछ नि, भइरहेकै छ होइन। अब जानु जानु गइरहेको छौँ, हुन्छ नि त्यो त।
हजुर, यस्ता राजमार्गहरूतिर चाहिँ कतै पहिरो गइरहेको छ, कतै पानी जमेको वा सडक बिग्रिएको केही अनुभव छ हजुरसँग?
अब बाटो बाटोमा जाँदा नि कहीँ कहीँ ठाउँ बिग्रिएकै छ नि, त्यो त बनाउनु पर्ने नि हेल्प गरेर होइन र।
हजुरको झापामा पनि केही त्यस्तो समस्या होला?
अब अहिलेसम्म जाँदा अब भर्खर जाँदैछौँ बाटोमा, अब त्यो त अब हुन्छ होला नि, जाँदैछौँ।
अनि बस ढिलो हुने अनि ट्राफिक जाम हुने समस्या भोग्नु भएको छ?
ट्राफिक जाम त त्यो त भइरहेको छ नि, अब आउँदा आउँदा अहिले त्यही महाराजगञ्जमै पऱ्यो, अब यता जाँदा कति पर्ने हो, त्यो त भइरहेकै छ, हुन्छ।
कहिलेकाहीँ यस्तो यात्रा गर्दाखेरि चाहिँ हजुरलाई कतिको सुरक्षित लाग्छ बर्खायाममा?
बर्खामा सुरक्षित, अब सुरक्षित त हुँदैन बर्खायाममा, पानीको मौसम सुरक्षित त त्यति हुँदै हुँदैन, ढुक्क चाहिँ हुँदै हुँदैन नि, कहीँ गएर बस्नुपर्ने हो कि के हुने हो, त्यो त हुन्छ हुन्छ।
अन्त्यमा चाहिँ तपाईँको विचारमा सरकारले यस्तो बर्खायाममा चाहिँ यात्रा गर्ने हजुर जस्तो यात्रुहरूलाई चाहिँ सजिलो पार्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
अब सरकारले त त्यो त अब यस्तो बाटोसाटो सफा गर्नु पऱ्यो, राम्रो राम्रो बनाउनु पऱ्यो होइन, त्यो गर्नु पऱ्यो नि त सरकारले त।
धन्यवाद। हजुर नमस्ते, हजुरको परिचय?
नमस्ते, म चाहिँ विजय ठाकुर, कपिलवस्तुदेखि यहाँ अब शिवयात्राको लागि आएको। यो चाहिँ सामान थियो अनि अब जल चढाउन आएको, घुम्न अब घुमिरहेको छु। अब भोलि पर्सितिर जाने हो।
हजुर, यो बर्खायाम सुरु हुन लागिरहेको छ, यो तपाईँहरू जस्तो यात्रुहरूलाई चाहिँ बर्खायाममा यात्रा गर्दा कतिको असर पर्छ जस्तो लाग्छ?
बहुत गाह्रो भइरहेछ। अब बाटो पानी पर्दाखेरि, पहिरो पर्दाखेरि अब बाटो नि अब जाम हुन्छ, फेरि दुई दिन एक दिन चाहिँ जाम हुन्छ। अब मान्छेलाई अब गाह्रो त धेरै हुन्छ। अब यहाँको सरकारले त के गर्न पर्यो, नगरेर हुन्न। अब गाह्रो यति हुन्छ कि अब कुनै मान्छेले अब कुनै कामले आइरहेछ भने अब त्यसको मानौँ न इन्टरभ्यू नै छ, कुनै कामले आइरहेछ, अब पहिरो आयो भने त्यसले रोक्नै पर्यो, त्यो आउन सक्दैन टाइमले। त्यसले यहाँको सरकारले के गर्नुले गर्न पर्यो, त्यही भन्न चाहन्छु म।
हजुर, यस्ता यो मात्र नभएर अन्य राजमार्गहरूमा चाहिँ कतै पहिरो गएको अनुभव छ?
त्यस्तो त हाम्रो त ठिकै ठिकै छ, त्यस्तो कुनै खास छैन।
हजुर, अनि तपाईँले चाहिँ बस ढिलो हुने अनि ट्राफिक जाममा पर्ने समस्या भोग्नु भएको छ?
हजुर भोगेछु,
कति घन्टा जति भोग्नु भएको र के भन्नुहुन्छ?
त्यही होला जति आधा घन्टा जति होला। म चाहिँ बुटोलदेखि गइरहेको थिएँ अनि यो अहिले बुटोलदेखि 4 नम्बरसम्म बाटो बनिरहेछ, त्यहाँ जाम परेको म चाहिँ 1 घन्टा जति रोकेको। त्यहाँ पुल बन्दाखेरि अब एक साइडदेखि जाने एक साइडदेखि आउने, अब एक साइडमा अब लाइन चाहिँ धेरै हुन्छ, बाटो मान्छेहरू भिडिरहेछन्, त्यसले त्यहाँ 1 घन्टा मैले रोकेको कोरेको। त्यसले अब सरकारले त्यो अब के गर्नुपर्छ जस्तो लागिरहेछ।
बर्खायाममा यात्रा गर्दाखेरि चाहिँ तपाईँलाई कतिको सुरक्षित महसुस हुन्छ?
1% छैन, 1% छैन, कहिले कहाँ के हुन्छ कुनै थाहा छैन।
अन्त्यमा चाहिँ तपाईँको विचारमा सरकारले यस्तो बर्खायाममा यात्रा गर्ने हजुर जस्तो यात्रुहरूलाई चाहिँ सजिलो पार्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
अब बजेट दिन पऱ्यो, अब बजेट लिन पनि मान्छे दलाल यहाँ नेपालमा छन्, डाकहरू छन्। 1 लाखको बजेट आउँछ, 10 लाख हाल्छन्, 90 लाख रुपियाँ आफ्नो खोल्दीमा हाल्छन्। त्यो अब यहाँको दलालहरू चोर सरकार नै छ त दलालहरू त मान्छे हुन्छन्। त्यो अब सरकारले अब राम्रैसित व्यवस्था गरेर राम्रै मान्छेले अब भन्दाखेरि वाडामा दिनु पऱ्यो। अनि त्यो अब यस्तै हो।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम प्रवीण भट्ट।
हजुर, अहिलेको बर्खायाम सुरु हुन लागिरहेको छ र यात्रा गर्ने यात्रुहरूलाई चाहिँ कस्तो असर पर्छ होला?
त्यही त अब यो बर्खाको टाइममा धेरै नै असर पर्छ, किन भनेपछि हजुरको अब बर्खाको टाइममा दाउन्नेको बाटो भयो हजुरको होइन, अनि हाम्रो यो मुगलिनतिरको बाटोमा एकदमै पहिरो पर्छ, त्यो कारणले गर्दा धेरै समस्या छ।
हजुर, के अनुभव होला पहिरो गएको?
हजुर हजुर छ हजुरको। हाम्रो उता दाउन्नेमा पहिरो जाँदा हाम्रो यो पुलहरू भत्किँदा उता चोरमाराको त्यहाँ जाम लगभग हजुरको 2 दिनसम्मै जाममा पर्नुपर्छ, त्यो कारणले गर्दा धेरै समस्या छ।
हजुर, अनि बर्खायाममा यात्रा गर्दाखेरि चाहिँ हजुरलाई कतिको सुरक्षित महसुस हुन्छ नि?
सुरक्षित महसुस हुन्न, 1% पनि हुन्न हजुरको, एकदमै रिस्की।
किन होला?
यो अब त्यही त हो, अब सरकारले अब बाटो राम्रोसँग बनाएन यताउता होइन, दाउन्नेको बाटोहरू भयो, मेन त दाउन्ने हो हजुरको, अनि बाँकी पनि अब सडकहरू त्यो कच्ची छ यताउता, वान वे बाटोहरू धेरै छ, वान वेले गर्दा पनि हाम्रो यो धादिङ एरियातिर धेरै जाम पर्छ।
हजुर, दाउन्नेमा चाहिँ अहिलेको समयमा केही सुधार आवश्यक छ जस्तो लाग्छ?
हजुर छ हजुरको, आधा बाटो जति त दाउन्नेको अहिले पिच भइसकेको छ, आधा चाहिँ बाँकी नै छ। अब त्यही भएर सुधार हुन बाँकी छ अझै दाउन्नेको बाटो।
हजुर, बर्खायाममा यात्रा गर्नु पर्यो भने चाहिँ तपाईँले सरकारप्रति के परिवर्तन चाहिँ देख्न चाहनुहुन्छ?
अब त्यही हो, छिटो छिटो बाटो बनोस् होइन, अब त्यो बाटो बन्दैछ भने अर्को वैकल्पिक बाटो अब होइन, अर्को अब अप्सनवाला बाटो होस् भन्ने चाहन्छु।
धन्यवाद। हजुर नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो रोहित पौडेल।
हजुर, चालक हुनुहुँदो रहेछ। यात्रा गर्दाखेरि चाहिँ अहिले बर्खायाम सुरु हुँदैछ, त्यसले गर्दाखेरि चाहिँ कतिको असर पर्छ जस्तो लाग्छ?
असर त तपाईँले त एकदम धेरै नै छ कि अहिले होइन। यो मेन त दाउन्नेको बाटोमा एकदम धेरै छ। अब भन्न त सरकारले कतिचोटि भन्यो यतिबाट यति टिप्पर हामीले गिटी हालिदिन्छौँ, ऊ हालिदिन्छौँ, तर सुनवाई गर्दैन। दुःख पाउने भनेको जनताले हो। ठुलो पोस्टमा भएकाले त त्यही चिसो एसी खाने बस्ने हो। दुःख पाउने भनेको पेसेन्जर, चालक, सहचालकले हो कि। अब उनीहरूले त भन्छन् हामीले यहाँ यति उ गरेछौँ उ गरेछौँ, तर पहिरोको कारणले धेरै दुःख पाएको छ दाउन्नेको बाटो।
भनेपछि धेरै अनुभव छ यात्रा गर्दा पहिरो भएको, ट्राफिक जाम, कति कस्तो समस्या सबै भनिदिनुहोस्।
म्याक्सिमम् म जाममा बसेको, म 26 घन्टासम्म जाममा बसेको दाउन्नेमा, यही पहिरोको कारण, यही जामको कारणले गर्दाखेरि।
मेन त के हो भने यो नेपाल सरकारले नसुनिदिनुको कारण हो, होइन? अब किन अब उनीहरू ठुलो पोस्टमा आउने, यिनीहरू अब भनेको जहाजमा जाने मान्छे, अब सबै त उसको लेभलका हुँदैनन् मान्छेहरू। अब कोही गरिब हुन्छ, आज कमाए भोलि खाने मान्छे हुन्छ, त्यो मान्छे चढ्न सक्दैन, त्यो भनेको गाडीमा चढ्ने मान्छे हो। तर धेरै कष्टकर छ, दुःख छ चालक, सहचालक अनि प्यासेन्जरहरूलाई, तर सुनाइ हुँदैन, के गर्ने।
त्यस्तो ठाउँहरूमा चाहिँ सुधारको लागि के चाहिँ आवश्यक छ जस्तो लाग्छ हजुर?
कुरो त बाटो पिच भइदियोस् होइन, अनि पहिरो जाने ठाउँमा वालहरू लगाइदिउन्, त्यो हो हाम्रो लागि त त्योभन्दा बेस्ट त के हो र।
हजुर, अन्त्यमा चाहिँ सरकारप्रति तपाईँले के अपेक्षा गर्नुभएको छ?
हाम्रो अपेक्षा केही छैन, हामीलाई अरू केही चाहिएको छैन। मेन भनेको हाम्रा बाटो राम्रो भइदियोस्, क्लियर भइदियोस्, त्यही हो।
धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो दाङ तुलसीपुर।
हजुर, अहिले बर्खायामको सुरु हुन लागिरहेको छ, जसमा चाहिँ धेरै जोखिमपूर्ण छ होइन? यात्रा गर्दाखेरि चाहिँ यात्रुहरू र चालकहरूलाई चाहिँ कतिको असर पर्छ जस्तो लाग्छ?
असर अब बाटो बनिरहेछ, अब केही बाटो विकास हुँदाखेरि त कष्ट काट्नै पर्छ। आमाले पनि त 9 महिनासम्म कष्ट काटेर बच्चा गर्ने हो नि त। अब त्यो विकास हुँदाखेरि केही महिनालाई दुःख कष्ट काट्नुपर्छ। त्यसलाई चाहिँ विकास भएन भनेर हामीले नराम्रो कुरालाई मात्रै हालेर राम्रो कुरालाई नहालेर भरम फैलाउन पनि हुन्न, होइन। अब विकासको कुरामा त अब हाम्रो गाउँघरतिर हजुर भैरम फैलाएको छ, काठमाडौँ जानुहोस् मरेपछि चाहिँ स्वर्ग जानु पर्दैन, काठमाडौँ जानु भने स्वर्ग छ भन्नुहुन्छ। भन्नुहोस् यहाँ आउँदाखेरि हेर्नुहोस्, जाम हेर्नुहोस्, भित्रबाट गेटबाट यहाँ बाहिर गाडी निकाल्दाखेरि 2-2.5 घन्टा लाग्छ। कति समस्या छ यहाँ गाडी हेर्नु होला त। अहिले यहाँ 3-4 बजी 5 बजीतिर हेर्नुहोस् कस्तो समस्या छ। बाहिर बाटोमा हेर्नुहोस्, गाडी आफ्नो आफ्नो लाइन हुनु पऱ्यो नि त। बाइक हिँड्ने लाइन, ठुलो गाडी हिँड्ने लाइन, सानो गाडी, बाइक यताबाट छिरिएको छ, ठुलो गाडी यताबाट छिरिएको छ, कति समस्या छ चललाई। यसको समस्या समाधान कसरी गर्ने? बाहिरको मात्रै होइन, काठमाडौँ भ्यालीको नै धेरै समस्या छ यहाँ। त्यही भएर बाटोमा समस्या त अब बाटो विकास बनिरहेको छ, खाल्टाखुल्टी छ, गाडी चलाउन समस्या छ, गाह्रो छ, सोलो हिँड्नुपर्छ। पेसेन्जरहरूले टाइममा गाडी पुगेन भनेर कराइरहेको हुन्छन्। अब बुझ्नेले त कराउँदैन, बुझ्नेले त बाटो अप्ठ्यारो छ, सोलो हिँड्दा बिस्तारै जाउँ बरु ढिलो जाउँ भन्ने सोच्ने हुन्छ नि त बुझ्ने मान्छेले। अनि नबुझ्नेले ढिलो ढिलो ल्याएर ढिलो पुर्याएर पनि गुनासो गरिरहेको हुन्छन्। तर खाल्टाखुल्टीमा त सोलो हिँडाउनु पर्छ नि, गाडी बचाउनु पऱ्यो, पेसेन्जर बचाउनु पऱ्यो। धेरै स्पिडमा कुदाएर ठोक्किन्छ, चोटपटक लाग्न सक्छ। बिस्तारै हिँड्ने, बरु 2-4 घन्टा ढिलै पुग्ने, 1-1.5 घन्टा ढिलै पुग्ने, बरु बिस्तारै हिँड्ने बर्खाको लागि। अब बर्खा गयो भने त हरेक कुरो बाटाघाटा खाल्टाखुल्टी पुर्याउलान्, समस्या समाधान हुँदै जाला।
हजुर, राजमार्ग तथा अन्य ठाउँहरूमा चाहिँ पहिरो गएको केही अनुभव छ
पहिरो त्यस्तो अहिले अरू ठाउँ छैन, यही दाउन्नेतिर हल्का समस्या थियो।
बर्खायाममा?
अहिले बर्खै छ, बर्खामा भन्दा पनि अझै बर्खा गएको छैन, अब पानी पनि त्यति परेको छैन। अहिले दाउन्नेतिर पनि खासै त्यस्तो समस्या छैन। अब कुनै ठुलो अलि ओभरलोड ट्रकहरू, इन्डियन ट्रकहरू, ठुला ठुला ट्रकहरू अब त्यस्तो पऱ्यो, गराइले पऱ्यो भने त्यसरी जाम लागिरहेको छ। अहिले त्यस्तो खासै दाउन्नेतिर पनि त्यस्तो समस्या छैन।
हजुर, अनि बस ढिलो हुने अनि ट्राफिक जाममा पर्नुभयो होला, कति घन्टा पर्नुभयो होला?
2-4 दिन भयो अहिले त्यस्तो ट्राफिक जाम त्यस्तो समस्या आएको छैन। यतैतिर अब हाम्रो अफिस टाइमतिर यता थानकोटतिर यतातिर आउँदाखेरि अफिस टाइममा अलि जाम यता कलङ्कीतिर यतातिर जाम पर्छ गाडी।
हजुर, यो बर्खायामको समयमा चाहिँ यात्रा गर्दा हजुरले कतिको सुरक्षित महसुस गर्नुहुन्छ?
सुरक्षित अब सुरक्षित कसरी बनाउने भन्ने कुरो त अब चालकको हातमा कुरो हुन्छ, होइन। टर्निङमा कसरी हिँड्ने, खाल्टोखुल्टीमा कसरी हिँड्ने, होइन, बरु त्यो चालकको हातमा ख्याल गर्नु पर्ने, भर पर्ने कुरा हो। अब चिप्लोमा कसरी हिँड्ने, पहिरो सहिरो छ भने कसरी होसियारपुरमा हिँड्ने भन्ने कुरो चालकले पनि। म अब हजुरको यात्रु भन्दाखेरि पनि चालकै हो। हजुर।
हजुर, अन्त्यमा चाहिँ सरकारप्रति तपाईँको केही सुझाव छ यस्तो पूर्वाधार बनाउने बारे यस्तो बर्खायाममा?
अब सरकारप्रति भने सरकार कसलाई भन्ने, मेयरलाई भन्ने कि वडा अध्यक्षलाई भन्ने कि अब केन्द्र सरकारलाई भन्ने? अब राम्रो काम भरि सबै, अब जसरी मेरो पक्षको मेयर, जसरी म एउटा पार्टीको मेयर छ भनेपछि राम्रो काम भरि सबै मेयरले गरेको हुन्छ। अब बिग्रेको फेरि अर्कोलाई दोष दिन्छ। त्यही भएर काठमाडौँमा भएको सबै काम मेयरले गर्यो, अब बिग्रेको काम भरि सबै अर्को फेरि केन्द्र सरकारले बिगार्यो भन्ने हुन्न नि त। आफ्नो आफ्नो पाटो हुन्छ, होइन। मेयरको एउटा पाटो होला, केन्द्रको एउटा, सबैको सहभागिताले सबैको उसले सहकार्यमा विकास हुने हो। राम्रो काम पनि मैले गरेँ, अब गलत काम पनि सब अर्कोले गर्यो भन्ने अर्कोलाई दोष दिने त्यो श्रेय लिने छ। तर सबैको समन्वयमा विकास हुन्छ भन्ने चाहन्छु।
हस्, धन्यवाद। हजुर नमस्ते, हजुरको परिचय?
हजुर नमस्ते। मेरो परिचय सावित्रा कुमारी साउद, घर चाहिँ दैलेख हो। अहिले चाहिँ काठमाडौँ घुम्न आएको भन्नुपर्छ है, 2-4 दिन भयो।
हजुर, यो बर्खायाममा चाहिँ हजुर जस्तो यात्रुहरूलाई चाहिँ यात्रा गर्ने क्रममा कतिको असर परेको छ र कतिको कठिन हुन्छन्?
वर्षायाममा चाहिँ कठिनै छ भन्नुपर्छ है। अनि धेरै किसिमको एक्सिडेन्टहरू भइरहेको छ। अनि सिटभन्दा माथि नै मान्छेहरू हालेर अनि प्रायः ट्राफिक नियमहरू पालन नगरेर कतिपय अनि अब क्रस बाटोहरूमा यस्तो हिँड्न नजानेर हो कि या जेब्रा क्रसिङ गर्न नजानेर हो, त्यसमा पनि एक्सिडेन्ट भइरहेको छ। अनि एक कुरा अर्को कुरा पनि छ कि अब आफन्त भनेर हो कि या किन हो होइन, मान्छेले एकदम सिटभन्दा आफ्नो उसको त्यो ड्राइभरको सिटमा राखेर मान्छेहरू गफ गरेर आफ्नो गर्लफ्रेन्ड भनेर या अन्य साथीहरू भनेर पनि गफमा भुलेर पनि ट्राफिक नियम पालन नगरेर एक्सिडेन्टहरू एकदम जोखिममा धेरै भइरहेको छ।
धेरै हुन्छ, एउटा बसमा धेरै हुन्छ।
हजुर, एकदमै। अनि अब त्यसमा चाहिँ अब ड्राइभर हो भने उसको कर्तव्य भनेको नै ड्राइभिङ गर्नु हो, अन्यसँग गफ गरेर बस्ने त होइन। अनि गफ गरेर नै अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड अन्यथा बनाएर पनि एक्सिडेन्ट बढेको छ।
हजुर, यस्तो राजमार्ग तथा अन्य ठाउँमा चाहिँ तपाईँ बर्खायाममा जाँदा कतै पहिरो भएको अनुभव छ?
त्यस्तो चाहिँ अनुभव छैन। अहिले चाहिँ म एकदमै ट्राई एकदम यात्रा चाहिँ गर्छु, तर यस्तो बाढी पहिरोमा चाहिँ अहिलेसम्म परेको पनि छैन, एक्सिडेन्ट भएको पनि छैन म भएको ठाउँमा।
हजुरलाई यात्रा गर्दा चाहिँ कतिको सुरक्षा महसुस गर्नुहुन्छ, सुरक्षित?
म चाहिँ सुरक्षित नै छु अहिलेसम्म, सुरक्षा नै गरेको के अरे सुरक्षित भएर नै हिँडेको छु। तर आफूमा भर पर्छ होइन, सुरक्षित हुन र आफूमा पनि भर पर्ने कुरा हो। आफू केटी मान्छे पनि अब अरूसँग कतिको बोल्छ कतिको हाँस्छ, केटा मान्छे त्यति कनेक्सन भएर नै आफू केटी मान्छे दुर्घटना बलात्कार अन्य कुराहरू यसमा गाडीमा पनि कतिपय के भन्छ बलात्कारहरू भएको कि छ होइन, कति न्युजमा पनि देखिन्छ, कति त्यस्तो कुरा पनि देखिन्छ। पहिलो कुरो दुर्घटना भनेको एकदम ट्राफिक नियमभन्दा ओभर हुनु हो होइन, सिटभन्दा मान्छे बढी हाल्नु हो। अनि त्यही नै भन्नुपर्छ। बाढी पहिरो चाहिँ अलिकति पानी परेर ठिकै छ।
हजुर, यो बाढी पहिरोलाई चाहिँ निम्त्याउन नदिनको लागि चाहिँ सरकारप्रति तपाईँको अपेक्षा?
सरकारप्रति अपेक्षा के भन्नु, अब त्यही हो, ठाउँ ठाउँमा जालीहरू भर्नु होइन, अनि पिच गर्नु रोडहरू, त्यही नै, अरू के भनौँ।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो सुभाष प्लमी मगर हो, मेरो घर चाहिँ पाँचथर हो।
हजुर, यो बर्खायाममा यात्रा गर्ने हजुर जस्तो यात्रुहरूलाई चाहिँ कतिको असर पर्छ?
अहिले यो बर्खामा आउँदा एकदम असर पर्छ नि त, अब किनभने अब हाम्रो चाहिँ अब बाटो निर्माण चाहिँ अब धेरै 4-5 वर्ष भइसक्यो होइन यो निर्माण गरेको, तर कहिल्यै सक्दैन कि यो। अनि अब त्यो बर्खायाममा चाहिँ पुरा अब झरिरहेको हुन्छ, त्यसमा अब कुनै बेला चाहिँ अब तलबाट माथि गएर चाहिँ अब बाटो ब्लक भएर होइन हामी त त्यहाँ बस्नुपर्छ। अनि कुरा अब कतै त अब ल्याउँदा ल्याउँदै हामीले चाहिँ अब माथिल्लोबाट ल्याउँदा पनि अब 3-4 घन्टा वेट गरेर राख्छ क्या त्यहाँ। अनि त्यहाँदेखि यहाँ भनेको अब समयमा पनि आउन सकिँदैन होइन। अब कुनै बेला त टिकट अब हाम्रो अब बाहिर जानु लागि कुनै अब इन्टरभ्यू लिनलाई चाहिँ त्यो टिकट लिनु पनि अब हामीले दिँदा दिँदा पनि हामीले भेट्दैन क्या त्यो समय, त्यही भएर एकदम गाह्रो हुन्छ कि जानु।
हजुर, यस्तो राजमार्ग तथा अन्य ठाउँहरूमा चाहिँ तपाईँले यात्रा गर्दा केही बाढी पहिरो गएको महसुस अनुभव छ?
बाढी पहिरो गएको चाहिँ अब त्यति उयो चाहिँ छैन।
हजुर, यात्रा गर्ने क्रममा चाहिँ हजुरलाई कतिको सुरक्षित महसुस हुन्छ?
यात्रा गर्दा अब महसुस त खासै अब त्यति हुँदैन कि, किनभने अब टाढोको बाटो हो होइन, अनि अब जाममा पर्छ, त्यसले राख्छ, त्यस्तै हो।
बाढी पहिरो जाने ठाउँमा चाहिँ खासै छैन।
बाढी पहिरो जानेमा चाहिँ अब त्यो बाढी पहिरो जाने त छ, अब त्यो अब हामी त्यो वेट गरेर अनि हामी छिरिहाल्छौँ।
यस्तो बर्खायाममा यात्रा गर्ने यात्रुहरूलाई चाहिँ सजिलो पार्नको लागि सरकारले के गरिदिए हुन्छ जस्तो लाग्छ?
अब यस्तो गर्नलाई चाहिँ अब जुन हाम्रो राजमार्ग अब छोटो दूरी बनाएको छ नि बाटो, उसलाई चाहिँ छिटो सञ्चालन गऱ्यो भने चाहिँ यात्रुहरूलाई एकदम राम्रो हुन्छ भन्ने।
धन्यवाद। नमस्ते,
नमस्ते।
नमस्ते।
हजुरको परिचय दिनुहोस्।
मेरो चाहिँ विवेक सुनार।
मेरो चाहिँ तुषार कुँवर।
हजुरहरूले यात्रा गर्दाखेरि चाहिँ बर्खायाममा मेनली त्यतिमा यात्रा गर्दाखेरि चाहिँ कस्तो असर चाहिँ भोग्नु परेको छ नि?
जे होस् अहिले चाहिँ राम्रै छ पहिलाभन्दा। जे होस् अहिले बाटोघाटो पनि बनेको छ, त्यस्तो जामसाम पनि पर्दैन, ठिकै छ, प्रगति हुँदैछ बिस्तारै।
बाटोमा अब बर्खायाममा गाडी हिँड्ने मान्छेहरूलाई गाडीको अलि सुविधा भन्दाखेरि मौसमको बारेमा एक्ज्याक्ट लोकेसन थाहा होस् कि यो ठाउँमा पानी परिरह, यो ठाउँमा पानी परिरहेन भन्ने, योमा अलि राम्रोसँग चलाउनुपर्छ भन्ने चाहिँ ड्राइभरहरूलाई जानकारी दियोस् र ड्राइभरहरूले चाहिँ त्यो रक्सी खाएर चाहिँ चलाउनु भएन।
हजुर, तपाईँहरू यात्रा गर्दाखेरि चाहिँ कतै बाढी पहिरो गएको अनुभव छ?
त्यस्तो त छैन।
अहिलेसम्म त छैन।
हजुर, छैन। अनि तपाईँले यात्रा गर्ने क्रममा चाहिँ कतिको सुरक्षित महसुस गर्नुहुन्छ नि?
अब त्यो ड्राइभरको अनुसार हुन्छ, अब ड्राइभरले कस्तो चलाउँछ भन्ने हो। राम्ररी चलायो भनेपछि चाहिँ सुस्त त्यो आफूलाई सेफली फिल हुन्छ। अब नराम्ररी अब खाएर चलायो भनेपछि त्यो अनसेफली हुन्छ।
अहिलेसम्म त ठिकै छ, अब खै अब अरू हेरौँ।
हजुर, अन्त्यमा चाहिँ पूर्वाधार जुन बाटो बनाइदिने, पिच गर्नेहरू तपाईँकोमा केही आवश्यक छ भने सरकारबाट तपाईँ के भन्न चाहनुहुन्छ सरकारप्रति?
त्यो चाहिँ मेन टपिकै त्यही हो। हाम्रो नेपालमा जस्तै बाटोघाटोको धेरै समस्या हुन्छ, अनि टाइममा पुग्ने मान्छेहरू पनि पुग्दैनन्, अनि त्यो गाडी बाटो नभएरै धेरै दुर्घटना पनि भइरहेको छ। अनि त्यसलाई चाहिँ सरकारले मेन फोकस दिनु चाहिँ त्यसलाई पर्छ, अनि बाटोघाटो चाहिँ बनाउनु पर्यो।
मेन भनेको चाहिँ अब जो डाँडामा नदीको किनारमा हुन्छ त्यहाँ चाहिँ अलि राम्रोसँग मजबुत बनाएर चाहिँ बनाउनु पर्यो। डाँडालाई काट्दाखेरि पनि डाँडामा अलि पहिरो नजाओस्, डाँडाभन्दा अलि परि जस्तै हाम्रो चाइनाले बनाउँछ, जो चाइनाको ठुलो एउटा प्रोजेक्ट बनिरह त्यसमा चाहिँ डाँडालाई कुनै हानि नगराएर चाहिँ रोड बनाए, त्यस्तो चाहिँ नेपालले पनि बनाउन पर्यो। त्यो बजेट बनाउँदै मात्र हुँदैन कि बजेटलाई युटिलाइज पनि गर्नु पर्यो।
धन्यवाद। राजमार्गमा यात्रा गर्दा यात्रुहरूले भोग्नु परेको केवल मौसम सम्बन्धमा मात्र सीमित छैन। यसमा सरकारीको निगरानीको कमजोरी र पूर्वाधारको अवस्थाले गर्दा पनि यात्रुहरूले निकै कठिनाई भइरहेको छ। यात्रुहरूको सुरक्षाका लागि पूर्व तयारी, जानकारी र सावधानी अत्यावश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथ कबिना बलामी, काठमाडौँ।